नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि एउटा नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिस चाहिँ एकदम स्पेसल छ। हामीले चाहिँ कुङ पाउ चिकन बनाउँदैछौँ। कम्फुवाला होइन है, फेरि त्यो पाइना त्यो चाइनिज पान्डावाला चाहिँ होइन है। आज चाहिँ हाम्रो यो कुङ पाउ चिकनको लागि चाहिँ हामीले स्टार्टिङमा लिएका छौँ चिकन, भेजिटेबल अनि हामीलाई चाहिने अरू स्पाइसेस अनि ससहरू सबै रेडी छ। अब यसलाई चाहिँ हामीले कसरी बनाउनु अब सुरु गरौँ है त। जाउँ सुरु। कुङ पाउ चिकनको लागि सबभन्दा पहिला चाहिँ हामीलाई चिकन चाहिन्छ। चिकन चाहिँ मैले यो ब्रेस्ट पार्ट लिएको छु। यसलाई चाहिँ हामीले अब कटिङ गर्दैछौँ। कटिङ चाहिँ हामीले स्मल डाइसमा कटिङ गर्नुपर्दछ। हेर्नु है त कसरी काट्ने हो। यो अलरेडी यस्तो छ। धेरै मसिनो बनायो भने पनि सानो हुन्छ, ठुलो बनायो भने पनि टेस्ट त्यति राम्रो आउँदैन। त्यही भएर मिडियम स्मल डाइस पिस गर्नुपर्छ। हाम्रो चिकन कटिङ पनि रेडी भयो। अब यसलाई चाहिँ हामीले म्यारिनेसन गर्दैछौँ। म्यारिनेसनको लागि चाहिँ सल्ट धेरै नहाल्नु होला, पेपर, थोरै मैदा, त्यसपछि कर्नफ्लोर। अब यसलाई चाहिँ हामीले मिक्स गरौँ। यसमा अन्डा पनि युज गर्न सकिन्छ, तर मलाई चाहिँ अन्डा युज गरेको त्यति मन नपर्ने भएर मैले चाहिँ यसमा अन्डा युज गरेको छैन। ल, हाम्रो म्यारिनेसन पनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले सोते गर्दैछौँ, फ्राई नगर्ने, यसलाई चाहिँ हामीले सोते गर्ने। अब यो सोते गर्नको लागि मैले एउटा प्यान बसालेको छु र त्यसमा थोरै तेल हालेको छु। प्यान चाहिँ नन स्टिक लिँदा पनि हुन्छ, अर्को नर्मलवाला प्यान लिँदा नि हुन्छ। सकेसम्म चिकन चाहिँ मुनि नटाँसियोस् भन्नलाई। हाम्रो तेल पनि हिट भइसकेको छ। अब यसलाई चाहिँ वान बाई वान गरेर हाल्ने। यसलाई चाहिँ डिप फ्राई नगरिकन हल्का यसको चाहिँ तलमाथि रातो हुने तरिकाले गर्ने। यो यता सोते हुँदै गर्छ, हामी उता भेजिटेबलहरू कटिङ गर्दै गरौँ है त। अब मैले चाहिँ रातो सुकेको खोर्सानी पनि लिएको छु। खोर्सानीको सिडलाई चाहिँ यसरी फाल्न लगाएको छु। यसले टेक्सचर पनि राम्रो आउँछ र स्वाद पनि एकदम मिठो हुन्छ। यसलाई चाहिँ अब यस्तो गरेर यसको सेड निकाल्ने। यो खोर्सानीको सिड चाहिँ मैले यसरी निकालेको छु। यसमा अलिअलि लागेको छ, यो चाहिँ निक्लिन मानेन। हाम्रो एक साइडमा राम्रोसँग ग्रिल भइसकेको छ, त्यही भएर मैले पछाडि फर्काएको छु। अब अर्को साइडमा नि हुँदैछ, यो हुँदै गर्छ। हाम्रो यता भेजिटेबल पनि रेडी भइसकेको छ। गार्लिकलाई चाहिँ चप नगरिकन यसरी स्मल क्युबमा कटिङ गर्ने। ओनियन, क्याप्सिकम, क्यारोट अनि स्प्रिङ ओनियन, अनि यो त रेड ड्राई चिल्ली भइहाल्यो। अब हामीलाई चाहिने भनेको पिनट चाहिन्छ, त्यसपछि कर्नफ्लोर अनि हाम्रो यो ससहरू पनि सबै रेडीको छ। ससको लागि चाहिँ मैले यो सस लिएको छु। यसको नाम चाहिँ ओस्टर सस हो, थाई ओस्टर सस। त्यसपछि डार्क सोया सस, अनि त्यसपछि यो चाहिँ लाइट सोया सस, भिनेगर चाहिँ अप्सनलमा हो। यहीबाट हामीले चाहिँ कुङ पाउ चिकन रेडी गर्दैछौँ। हाम्रो चिकन पाकिसकेको छ। अब हामीले यसलाई निकालेर यही तेलमा, यही फ्राई प्यानमा हामीले चाहिँ अब सस रेडी गर्दैछौँ। हामीले यसमा तेल पनि थप्नु पर्दैन, त्यही पहिलाकै तेलले काम गर्छ। र अब यसमा हामीले चाहिँ गार्लिक फ्राई गरौँ। हाम्रो गार्लिक पनि भुटिसकेको छ। अब यसमा हामीले ओनियन हाल्दैछौँ। ओनियन हल्का भुटिसकेपछि त्यसपछि क्यारोट, त्यसपछि क्याप्सिकम, यसलाई 1 मिनट जति सोते गर्नुपर्छ। हाम्रो भेजिटेबल पनि सोते भइसक्यो। अब यसमा हामीले पिनट हाल्दैछौँ, त्यसपछि ड्राई चिल्ली, हामीले सबै भेजिटेबलहरू सबै हालेर फ्राई गरिसक्यौँ। अब चाहिँ हाम्रो ससको पालो छ। ससको लागि चाहिँ थाई ओइस्टर सस, त्यसपछि डार्क सोया सस, त्यसपछि लाइट सोया सस। ससहरू हाल्ने बेलामा ग्यासको फ्लेम चाहिँ एकदम सानो गर्नु होला, नभए यो सस डल्लेर यसको बिटर टेस्ट आउँछ। अब यसमा हामीले थोरै पानी एड गरौँ। सल्ट चाहिँ एकदम कम मात्रामा हाल्नु होला, किनभने ओइस्टर ससमा अलरेडी सल्ट हुन्छ। त्यसपछि पेपर। यो रेडी हुन लागेको छ। अब यसमा चाहिँ हामीले स्प्रिङ ओनियन हाल्नेछौँ। यसलाई चाहिँ थोरै बाक्लो बनाउनको लागि मैले कर्नफ्लोरमा पानी मिक्स गरेर हालेको छु। कर्नफ्लोर हालिसकेपछिको साइनिङै एकदम राम्रो आउँछ। अब यसमा चाहिँ हामीले अघि ग्रिल गरेको चिकन हालौँ। त्यसपछि राम्रोसँग मिक्स गर्ने। फाइनली हाम्रो कुङफाउ चिकन चाहिँ रेडी भइसकेको छ। यसको टेक्स्चर हेर्दाखेरि यस्तो राम्रो छ, टेस्ट झन् कस्तो राम्रो होला। र यसलाई चाहिँ मैले अब सर्भ गर्दैछु। यसलाई चाहिँ राइससँग खाँदा नि हुन्छ, नुडल्ससँग खाँदा नि हुन्छ, एज your विस, केसँग मनपर्छ तपाईँहरूलाई त्यहीसँग खानु होला। हाम्रो कुङफाउ चिकन पनि रेडी भइसकेको छ। अब यसको टेस्ट कस्तो भएको छ म एकचोटि टेस्ट गर्छु। अनि तपाईँहरूले पनि यस्तै मिठो कुङफाउ चिकन बनाएर खानको लागि सुब्बो कुकिङ युट्युब च्यानलमा गएर हेर्नुहोला अनि यस्तै मिठो कुङफाउ चिकन खानुहोला। एकदम मिठो छ, सोचेको जस्तै टेस्ट छ। अनि तपाईँहरूले सुब्बोलाई धेरै धेरै माया गरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching.